बिहारी लाल को आज को आनंद को एक बार जोर से बोलो, थोड़ा प्यार से बोल दीजिए ना।
जय हो, जय हो। राधे राधे।
राधे राधे।
आज हामीहरू निरन्तर 10 दिनदेखि भागवत कथा सुनिरहेका छौँ और आज श्रीमद् भागवतमा भगवान कृष्णको सुन्दर अवतार उत्सवको भव्य तयारी भइरहेको छ और आजको दिन हामीहरूको बीचमा पाल्नु भएको छ वरिष्ठ पत्रकार सम्मानीय आदरणीय श्री प्रकाश सुवेदीज्यू। उहाँलाई सम्मान स्वरूप जोरदार ताली बजाउनुहोस्। हजुरको व्यक्तित्व एकदमै प्रभावशाली छ। उहाँको कार्यक्रम हप्ताको एक बार आउँछ, लेकिन जनताले यति धेरै माया हजुरलाई दिनुभएको छ, एक हप्तेभर त्यो एउटा सोको कार्यक्रमको सबैजना इन्तजार गर्नुहुन्छ, हो कि होइन? The Prakash Subedi so म पनि गएको थिएँ, अपार प्रेम हजुरहरूले बर्साउनु भएको थियो और आज सपत्नी भाउजू सहित पाल्नु भएको छ। दुवैजनालाई जोरदार तालीले सम्मान गर्नुहोस्। और साथमा श्रीकेश तेलको ओनर पनि पाल्नु भएको छ। उहाँको प्रोडक्ट एकदमै सुन्दर छ, हजुरले पनि युज गर्नुभएको होला। नेपालको प्रोडक्टलाई हर जग्गा हजुरले पुर्याउनुहोस्। खुब खुब शुभकामना, उहाँको लागि पनि जोरदार ताली। अब ज्यादा विलम्ब नगरिकन हामीहरू कथामा प्रवेश गरौँ। हामीहरू श्रवणपान गर्दै थियौँ भगवानका भक्तका चरित्र। अब शुकदेवजी राजा परीक्षितजीलाई भन्नुहुन्छ कि राजन, अब म हजुरलाई भगवानको अवतारको बारेमा सुनाउँछु। भगवानले हरि रूपमा आएर गजग्राहको उद्धार गर्नुहुन्छ। अगाडि समुद्र मन्थनको पावन कथा श्री शुकदेवजी महाराजले राजा परीक्षितलाई सुनाउनु भयो। राजा परीक्षित सुन्दै हुनुहुन्थ्यो और एक बार दुर्वासा ऋषिद्वारा इन्द्रलाई श्राप लाग्यो, स्वर्गबाट लक्ष्मी छोडेर जानुभयो, स्वर्गलाई लक्ष्मी मैयाले छोडिदिनु भयो। तत्पश्चात देवताहरू अत्यन्त दुखी भएर भगवानको शरणमा पुगे। भगवान भन्नुहुन्छ हजुरहरू अब समुद्र मन्थन गर्नुहोला और मन्थन गरिसकेपछि त्यहाँबाट लक्ष्मीको प्राकट्य हुनेछ। देवताहरू भन्नुहुन्छ कसरी मन्थन गर्ने अकेले? तत्पश्चात भगवान श्री हरि श्रीमन नारायण भन्नुहुन्छ कि हजुर दैत्यसँग मित्रता गर्नुहोस् और दुई दैत्य और देवता मिलेर समुद्र मन्थनलाई अगाडि बढाउनुहोस्। तर देवता भन्दछन् दैत्यहरू त दोस्ती गर्दैनन्, हामीसँग उनीहरूको शत्रुता भाव छ। पर भगवान भन्नुहुन्छ कि देखो, अरयो सन्धेयः सती कार्यार्थ गौरवे अहि मुसकव देवा ह्यर्थस्य पदवीं गतैः। भगवान भन्नुहुन्छ देखो, आफ्नो काम पूरा गर्नको लागि शत्रुसँग पनि मित्रता गर्न पर्छ, समय परिस्थिति हेरेर दोस्ती पनि गर्न पर्छ। त्यही भएर दैत्यसँग गएर सन्धि गर्नुहोस्। अब दैत्यहरूसँग गएर बलि राजासँग गएर मित्रता गरे देवताहरूले। त्यसपछि विशाल समुद्र मन्थन गर्नको लागि कार्य प्रारम्भ भयो। बासुकी नागलाई रस्सी बनाइयो, मन्दराचल पर्वतलाई मदानी बनाइयो। तत्पश्चात समुद्र मन्थन प्रारम्भ भयो। सर्वप्रथम कुनै एउटा रत्न निक्लेन। भगवान श्रीहरि साक्षात अदृश्य रूपमा हजार भुजाद्वारा मन्थन गर्नुहुन्छ। भगवान कच्छप रूपमा पर्वतलाई आफ्नो पीठमा धारण गर्नुहुन्छ। समुद्र मन्थन प्रारम्भ भयो। त्यहाँबाट सर्वप्रथम हलाहल विष निक्ल्यो।
हजुर कुनै पनि काम गर्नुहोस्, सबसे पहिले अमृत कहाँ पाइन्छ? पहिले नराम्रो पाइन्छ, त्यसपछि मात्र राम्रोको प्राप्ति हुन्छ। पहिले जहर निक्ल्यो। अब दैत्य देवताहरू भयभीत भए, अब के गर्ने, जहर निक्ल्यो। समस्त देवताहरू गएर भगवान भोलेनाथलाई मनाउँछन्, हे नाथ, हजुर त महादेव हुनुहुन्छ, आएर जहर पान गर्नुहोस्। देव देव महादेव भूतात्मन भूत भावना त्राहिना शरणापन्नास त्रैलोक्य दहनाद विषाद। हे देवादिदेव, हे महादेव, हे करुणा सागर, हजुर आएर जहरलाई पान गर्नुहोस्। भगवान आउनुभयो। देखो भोलेनाथ यदि करुणाको सागर हुनुहुन्छ, आएर तुरन्त जहर पान गर्नुहुन्छ। कसरी? ततः करतली कृत्या व्यापि हालाहलं विषम अभक्षयन् महादेव कृपया भूत भावना। करतली कृत्य अञ्जलीमा विषलाई समेट्नुभयो, त्यसपछि भगवानले पान गर्नुभयो। जब भोले बाबाले विष पान गर्नुभयो, उहाँलाई याद आयो हृदयमा रामजी हुनुहुन्छ, यदि भित्र जान दिएँ भने मेरो रामलाई कष्ट हुन्छ, बाहर निकालिदिएँ भने जगतलाई पीडा हुन्छ, अब म के गरौँ? तत्पश्चात भोले बाबाले आफ्नो कण्ठमा नै जहरलाई अवरुद्ध गर्नुभयो। यच्चकार गले नीलम तच्च साधोर्विभूषणम। जैसे भगवान शंकरले गलामा विषलाई अवरुद्ध गर्नुभयो, त्यही साधुको आभूषण भयो। त्यसपछि भगवानको कण्ठ नीलो भयो। त्यसै कारण भगवानको एक नाम परेको छ नीलकण्ठ। बोलिए नीलकण्ठ महादेवको तत्पश्चात भगवान जहर पान गरेर आफ्नो धाम जानुभयो।
जय हो।
दैत्यहरूले देवताहरूले पुनः समुद्र मन्थनलाई अगाडि बढाउनुभयो। सर्वप्रथम कामधेनु हविर्धानी गाई प्रकट भयो, ब्राह्मणलाई प्रदान गर्यो। उच्चैश्रवा घोडा प्रकट भयो, चन्द्रमा प्रकट भयो, भोलेनाथले धारण गर्नुभयो। बारुणी मदिरा प्रकट भयो, दैत्यले पान गरे। ऐरावत हात्ती प्रकट भयो, स्वर्गको राजा इन्द्रलाई प्रदान गरियो। कौस्तुभ मणि प्रकट भयो, भगवान नारायणले धारण गर्नुभयो। तत्पश्चात पारिजात कल्प वृक्ष प्रकट भयो, स्वर्गमा पठाइयो। अप्सराहरू नाच्दै प्रकट हुनुभयो, स्वर्गमा पठाइयो। तत्पश्चात ततश्चाविर्भूत साक्षात् श्रीरमा भगवत परा रञ्जयन्ती दिशाः कान्त्या विद्युत सौदामनी यथा। ततस्सा वीरभूत साक्षात् श्रीरमा भगवत परा। साक्षात् भगवती श्रीरमा लक्ष्मीजीको प्राकट्य भयो। बोले लक्ष्मी मैया को अब उहाँ त झगडा भयो, हजुर लक्ष्मी मलाई चाहिन्छ, लक्ष्मी मलाई चाहिन्छ।
जय हो।
अच्छा, हजुरहरूलाई लक्ष्मी चाहिन्छ कि चाहिँदैन? चाहिन्छ। कसलाई हात उठाउनुहोस्। सबलाई चाहिन्छ। त्यसको लागि काम पनि गर्नुपर्छ। अच्छा, लक्ष्मी कसरी पाइन्छ थाहा छ हजुरलाई? छैन? लक्ष्मी मैया भन्नुहुन्छ यदि मलाई पाउन चाहन्छ भने आफ्नो घरमा प्रेम सहित रहो। लक्ष्मी मैया दरवाजामा आउनुहुन्छ, हेर्नुहुन्छ, भित्रको घरको लक्ष्मी पहिले सास बहु घरको लक्ष्मी हो। लक्ष्मीजी आउँदाखेरि घरको दुई लक्ष्मी झगडा गरेको, बाल खिचेको देख्नु भने बाहिरैबाट वापस जानुहुन्छ। त्यही भएर लक्ष्मी चाहनुहुन्छ भने घरमा झगडा नगर्नुहोस्, प्यारसँग प्रेमसँग निवास गर्नुहोस्। प्यार से बोलो।
राधे राधे।
अब लक्ष्मी मैया, एकजना बुद्धिमानी व्यक्तिले भन्नुभयो, अब हामी सबैलाई लक्ष्मी त चाहिन्छ, पर यो पनि ध्यान राख्नुपर्छ लक्ष्मी कसलाई चाहनुहुन्छ। हातमा जयमाला पक्रा दिनुभयो, तत्पश्चात लक्ष्मी मैयाले त्यो माला लगेर भगवान नारायणको गलामा पहनाउनु भयो। तब से लक्ष्मी नारायण भगवान आफ्नो लोकमा जानुभयो। बोले लक्ष्मी नारायण भगवानको तत्पश्चात समुद्र मन्थनलाई अगाडि बढाइयो।
जय हो।
कार्तिक कृष्ण त्रयोदशीको दिनमा भगवान धन्वन्तरी हातमा अमृतको कलश लिएर प्रकट हुनुभयो। दैत्यहरू दौडिएर आए, अमृत छिनेर लगे और देवताहरू रुन थाले। त्यसपछि भगवानले मोहिनी रूपमा अवतार लिनुभयो। बोले मोहिनी अवतार भगवानको अब दैत्यले जब मोहिनी भगवानलाई देखे मोहित भए।
जय हो।
अहो रूप महोधाम अहो अस्यानवं वयः। जब दैत्यहरूले देखे मोहिनी भगवानलाई रूप देखेर आनन्दित भए, आहा कति राम्रो रूप, कति सुन्दर हो। सज्जन वृन्द भगवानको रूपमा मोहित भएर भन्दछन्, यो अमृत हामीले पाएको छौँ, हजुरको हातबाट पिउन चाहन्छौँ। कहिले पनि कसैको रूपमा देखेर मोहित नहुनुहोस्। अक्सर रूप देखेर पछि लाग्नेहरूलाई धोका मिल्छ। प्यार से बोलो, बाहिर रूप जस्तो हुन्छ भित्र त्यस्तै हुन्छ भन्ने ग्यारेन्टी छैन। त्यसै भएर रूप देखेर कसैलाई मन नपराउनु होला है। बोलो न, ए मेरी आमा बोल दो न। अब भगवान मोहिनीको रूपमा दैत्यहरू मोहित भए। हे सुन्दरी, हजुरलाई देखेपछि त यस्तो लाग्छ यो अमृत हजुरको हातबाट हामी पिउँ। अब भगवानले दैत्य देवतालाई लाइनमा लाउनु भयो। भगवान भन्नुहुन्छ यो उपरको पातलो पातलो अमृत देवतालाई पिलाउने और नीचेको गाढा अमृत हजुरलाई पियाउँछौँ। अब तत्पश्चात भगवानले लाइनमा लगाउनु भयो, दैत्यलाई एक लाइनमा, देवतालाई एक लाइनमा। भगवानले अमृत सबै देवताहरूलाई पिलाउनु भयो। एक बुद्धिमानी दैत्य थियो स्वरभानु नामको। सूर्य चन्द्रको बीचमा प्रवेश गर्यो, उसले अमृत पियो आवाज निकालेर। तुरन्त सूर्य चन्द्रले भगवानलाई भनिदिए। तत्पश्चात भगवानले तलवार निकाल्नुभयो, स्वरभानुको शिर काट्नुभयो। उसले अमृत पिएको थियो, त्यसै कारण उसको मौत भएन। और वही स्वरभानु राहु और केतु बन्यो। त्यसै कारण सूर्य ग्रहण चन्द्र ग्रहणमा राहु केतु सूर्य चन्द्रलाई कष्ट दिन्छन्। त्यसै भएर सूर्य ग्रहण चन्द्र ग्रहणमा भोजन नगर्नुहोस्, शुद्ध भएर भगवानको भजन गर्नुहोस् भनिएको छ। प्यार से बोलो। अब यस प्रकार जब दैत्यलाई थाहा भयो यो वही छलिया विष्णु हो, हामीलाई छल गरेर देवताहरूलाई अमृत पिलाए, देवासुर संग्राम भयो। और त्यही समय राजा बलि तपस्या गर्न, यज्ञ गर्न प्रारम्भ गर्नुहुन्छ स्वर्ग प्राप्तिको लागि। इन्द्रदेव अत्यन्त दुखी भएर आफ्नी आमा अदितिको पासमा जानुभयो, सारी बात बताउनुभयो। मैया अदितिले पयोव्रत गर्नुभयो और उहाँको घरमा साक्षात भगवान श्रीमन नारायण वामन रूपमा आउनुहुन्छ। बोलिए वामन अवतार भगवान को
जय हो।
तम्बटुम वामनम दृष्ट्वा मोदमाना महर्षयः कर्माणि कारयामासुः पुरस्कृत्य प्रजापतिम्। भगवान वामन रूपमा भाद्र शुक्ल द्वादशी दिनको 12 बजे वामन रूपमा आउनुभयो। भगवानको दर्शन सबैले गरे, ऋषि मुनिहरू आए और भगवानलाई कसैले कमण्डलु, कसैले छत्र, कसैले जनेऊ, कसैले जपमाला प्रदान गर्नुभयो। भगवान वामन अवतार भिक्षा माग्नको लागि राजा बलिको द्वारमा जानुभयो। राजाले स्वागत गर्दछन्, स्वागतम ते नमस्तुभ्यं ब्रह्मान् किं करवामते ब्रह्मर्षीणां तपः साक्षात् मन्ये त्वार्य वपुर्धरम। हे नाथ, हजुर ब्राह्मण बालक हुनुहुन्छ, सानो हुनुहुन्छ, 52 अङ्गुलको हुनुहुन्छ। हजुर मेरो यज्ञमा आउनुभयो, मलाई लाग्छ साक्षात् तपस्याले मूर्तिमान रूप धारण गरेर हजुर आउनुभयो। अब हजुर बताउनुहोस् म हजुरलाई के दिउँ? भगवान भन्नुहुन्छ केही चाहिँदैन, 3 पग जमिन दिनुहोस्। राजा बलि भन्नुहुन्छ 3 पग जमिन, मेरो इज्जतको ध्यान राख्नुहोस् प्रभु, भविष्यमा लोग इतिहास पढ्छन् और राजा बलिले 3 पग जमिन दिएको मेरो के इज्जत बच्छ, धेरै माग्नुहोस्। भगवान भन्नुहुन्छ दिने भए सङ्कल्प गरेर दिनुहोस्, नत्र चाहिँदैन। उठेर जान थाल्नुभयो। त्यसपछि भगवान वामन जब जान थाल्नुभयो, राजा भन्नुहुन्छ प्रभु सङ्कल्प गर्नु, शुक्राचार्यजी रोक्दै हुनुहुन्छ। पर आज राजा बलिले आफ्नो गुरुको पनि कुरा सुन्नु भएन। सङ्कल्प गरेर जब चरणमा जल छोड्नुभयो, भगवान वामन रूपबाट विराट रूपमा प्रकट हुनुभयो। बोले विराट स्वरूप भगवानको। अब जब विराट रूपमा भगवान प्रकट हुनुभयो, भगवानले आफ्नो एक चरणद्वारा पूर्ण पृथ्वी मण्डल नाप्नुभयो, अर्को चरणद्वारा ब्रह्माण्ड नाप्नुभयो। ब्रह्माण्ड भगवानको अंगूठा जब लाग्यो, ब्रह्माण्ड फट्यो और गंगाजी प्रकट हुई। बोलिए गंगा मैया को। चरणों से निकली गंगा प्यारी, जिसने सारी दुनिया तारी। प्यार से बोल दीजिए ना।
राधे राधे।
अब गंगाजी प्रकट हुनुभयो, ब्रह्माजीले कमण्डलमा गंगा मैयालाई राख्नुभयो। त्यसपछि भगवान भन्नुहुन्छ राजा हजुरले 3 पग भूमि दिने संकल्प गर्नुभयो, 2 पगमा पुरा ब्रह्माण्ड नाप्यो। 3 पग जमिन चाहिएको थियो, 2 पगमा आफू बस्ने, 1 पगमा कमण्डलु राख्ने। अब म 1 पग जमिन कहाँ छ? राजा भन्नुहुन्छ प्रभु धन ठुलो कि धनको मालिक ठुलो? भगवान भन्नुहुन्छ धनको मालिक ठुलो। त्यसो भए सरकार आफ्नो चरणलाई मेरो शीश पर शिरमा राखिदिनुहोस्। राजा बलिको शिरमा भगवान वामनले आफ्नो चरण राख्नुभयो। राजा बलि धन्य हुनुभयो। स्वर्ग इन्द्रलाई प्रदान गरियो और राजा बलिलाई पातालमा राज्य गर्नको लागि भगवानले आदेश गर्नुभयो। और राजा बलिको प्रेमको कारण भगवान राजा बलिको द्वारमा द्वारपाल भएर बस्नुभयो। सज्जन वृन्द, भगवानलाई यदि बसमा गर्नु छ भने केवल प्रेमको भक्तिको माध्यमले भगवानलाई बसमा गर्न सकिन्छ। प्यार से बोल दीजिए ना।
राधे राधे।
आउनुहोस्, अब समय पनि बिस्तारै बिस्तारै सकिँदैछ। बस 5 मिनटमा हामी रामजीको जन्मोत्सव मनाउँछौँ, त्यसको 5 मिनटमा कन्हैयाजीको उत्सव मनाउँछौँ र आजको कथालाई विश्राम गर्छौँ। सूर्यवंशमा विविध प्रकारका राजाहरू भए। सूर्यवंशमा राजा हरिश्चन्द्र जस्ता सत्यवादी, राजा अम्बरीश जस्ता भक्त। भगवान भन्नुहुन्छ मेरो भक्त चाहे भने म भक्तको वशमा हुन सक्छु, म भक्तको अधीन छु। यस्ता राजाहरू सूर्यवंशमा हुनुभयो। यही वंशमा अगाडि भगीरथ नामको राजा जसले गंगाजीलाई आफ्नो तपस्याको माध्यमबाट धरतीमा ल्याउनुभयो। यही वंशमा अगाडि गएर ऋतुपर्ण और त्यही वंशमा अगाडि सौदासको अस्मक, अस्मकको नारी कवच, नारी कवचको खटवाङ, जसले 2 मुहुर्तमा मुक्तिलाई प्राप्त गर्नुभएको थियो। यही वंशमा अगाडि दिलीप नामका राजा हुए और अगाडि रघु नामका राजा हुनुभयो, जसको माध्यमबाट रघुकुल प्रारम्भ भयो। और यही वंशमा राजा अजको पुत्र दशरथ, दशरथ महाराजका 3 रानीहरू हुनुहुन्छ, कौशल्या, कैकेयी और सुमित्रा। लेकिन उहाँको घरमा सन्तान हुनुहुन्न। एक बार देवी कौशल्या भन्नुहुन्छ कि स्वामी हजुर समस्त ऋणबाट मुक्त हुनुहुन्छ, पर पितृ ऋणबाट जबसम्म पुत्र सन्तानको प्राप्ति हुँदैन तबसम्म पितृ ऋणबाट कसरी उऋण हुने? राजा दशरथलाई त्यो दिन ग्लानि भयो। जब जीवनमा दुःख आउँछ, कष्ट आउँछ, त्यसपछि हामी गुरुदेवको सान्निध्यमा जान्छौँ। राजा दशरथ गुरु वशिष्ठजीको सान्निध्यमा जानुभयो।